वा वा गर्ने, वाइ वाइ गर्ने, आई लभ यु केपी वा भन्नेहरू बाहेक अरू सबैलाई दण्डनीय बनाउने उद्देश्यले यो विधेयक आएको छ। सकेसम्म विरोधीलाई, विपक्षीलाई, आफूभन्दा फरक मत राख्ने व्यक्तिहरूलाई थुन्ने, तर्स्याउने, धम्काउने।
एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ।
कहिलेकाहीँ विवेक ठिक ढङ्गले पुगेन भने मान्छेहरूलाई नियतवश कारवाही गर्ने कुरा हुनसक्छ, त्यस्तो नहोस्।
केही कुरा तपाईँले यहाँ राख्नुभयो, म बोल्दै गर्दा तलतिर रिप उहाँलाई स्वर्गको बास होस् भनेर लेखिदिएको।
सामाजिक सञ्जालमा कसैको मानहानि हुन्छ, व्यक्तित्व स्खलित गर्ने कुरा हुन्छ भने क्षतिपूर्ति उसले पाउँछ कि पाउँदैन? पाउनु पर्ने हो कि?
टुँडीखेलमा भएका विरोधहरूको कारणले मात्रै पनि मानिसहरूलाई जेलमा राखेको हाम्रो आफ्नै अगाडि, आँखा अगाडि छ। राज्य सत्ता अत्यन्तै निरङ्कुश हुँदै गएको हाम्रो अनुभव छ। हाम्रो आफ्नै पार्टीको
हिजो सहकारी बन्दुकका कुरा आउँथ्यो, अहिले भुटानी बन्दुकका कुरा आउँछन् भन्नु। हामी भुटानी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, सहकारी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, पासपोर्ट बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, नागरिक बन्दुकको पनि गलत कामको विरोध गर्छौँ।
कुनै पनि हालतमा यो पारित राष्ट्रिय सभाले पनि पारित गर्न हुँदैन, तर यही रूपमा पारित भयो भने र प्रतिनिधि सभामा आयो भने स्वाभाविक रूपमा हामी यसको अत्यन्त सशक्त प्रतिरोध गर्छौँ। पार्टीको तर्फबाट हामीले सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छौँ। नेपालको संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने प्रयास स्वरूप आएको यो विधेयकमा एउटा मात्रै आरोपमा मुद्दा दर्ता गर्यो भनेर सरकारी वकिललाई रातारात हिजो सरुवा पनि गरेको समाचारहरू आइराखेका छन्।
संविधानले प्रतिबन्ध लगाएका कुराहरूलाई तपाईँले ध्यान दिनुहोस्, त्यो नगर्नुहोस्। संविधानले जे कुरालाई अधिकारको रूपमा स्थापित गरेको छ निर्विवाद ढङ्गले त्यो अधिकार प्रयोग गर्नुहोस्।
अनलाइन टिभी पत्रकार नेपालको स्थापना दिवसमा आज हामी सबैलाई ल्याएर यो कार्यक्रम गर्नुभयो। मलाई विश्वास छ नेपालका सबै मिडियाहरूभन्दा सबभन्दा जनताको प्रिय र पहिलो मिडिया भएर यो अनलाइन पत्रकार सङ्घ सबभन्दा प्रख्यात भएर जानेछ भन्ने विश्वास लिएको छु। आजै मैले देखिरहेको छु यति धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। सर्वप्रथम म तपाईँहरूलाई सुखद भविष्यको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सङ्गठित हुनुहोस्, एकत्रित हुनुहोस्, कानुनको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, कानुनी राज्यको पक्षमा, मानव अधिकारको पक्षमा निरन्तर लागिरहनुहोस्। त्यो बेलासम्म म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट तपाईँहरूलाई सधैँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज कसैले भाषणै गरे गयौँ हामी, अनलाइन टिभी कार्यक्रमको उत्सव मात्र, कार्यक्रमको वार्षिक उत्सव मात्र, स्थापना दिवसको वार्षिक उत्सव मात्र मनाएका छैनौँ, सबै आफ्ना कुराहरू खुलेर यहाँ राखिरहेका छौँ। भर्खरै देखेँ मैले मान्य योगेश भट्टराईजी आउनुभएको छ। मलाई नै अहिले अध्यक्षज्यूले भन्नुभएको थियो उहाँलाई आउँदै गर्नुभयो भने आसन ग्रहण गराएर आमन्त्रण गर्नुहोस् है भनेको छ। उहाँलाई आसन गर्न पनि अनुरोध गर्दछु। अन्य सम्पूर्ण साथीहरू हामी गर्दै थियौँ, केही दुईजना मान्य सदस्यहरूले केही कुरा राख्नुभयो। रामप्रसादजीले त अलिअलि तर्साउनु पनि भयो, अलिअलि थर्काउनु पनि भयो, अलिअलि माया पनि गर्नुभयो सांसदहरूलाई। वास्तवमा हामी स्वतन्त्र मिडियाको, कानुनी राज्यको, स्वतन्त्र प्रेस स्वतन्त्रको पक्षमा छौँ। संविधान निर्माण गर्ने क्रममा यहाँ भएमध्ये लाग्छ म मात्रै रहेछु आज संविधान निर्माण गर्ने मान्छेमध्ये सही हस्ताक्षर गर्नेमा। हामीले धेरै मेहनत गरेर प्रेस स्वतन्त्रलाई पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्दसहित राखेर संविधान निर्माण गरेर सम्पन्न भएका छौँ। संविधानमा सबै जातको, सबै धर्मको, सबै वर्गको संविधान हामीले निर्माण गर्यौँ, समानुपातिक र समावेशी गर्यौँ। हामी संविधानमा पूर्ण प्रेस स्वतन्त्र भनेको कुरालाई अहिले लाएर आएर अङ्कुश लाउने पक्षमा हामी छौँ र प्रेस सबभन्दा महत्त्वपूर्ण एउटा चौथो अङ्ग भन्नुहुन्छ तपाईँहरू, म त भन्छु राज्यको पहिलो अङ्ग नै जनताका बिचमा पुग्ने पहिलो अङ्ग नै कुनै हो भने यो मिडिया हो। त्यसैले हामी यसलाई पहिलो अङ्गका रूपमा विकसित गरेर लिएर जान चाहन्छौँ, जसले जनताको मतलाई सधैँ जनताका बिचमा लिएर जान सकोस्, सरकारका कामलाई जनताका बिचमा लिएर जान सकोस्, सांसदका कुराहरूलाई जनताका बिचमा लिएर जान सकोस्।
मलाई थाहा छ पञ्चायतका पालामा मान्छेहरू एउटा फोनिम कार्यक्रम मान्नेहरूको चलाउँथे, बेलुका एउटा संसद भन्ने कार्यक्रम हुन्थ्यो 7 बजे, त्यहाँ को मान्नेले के बोले भनेर त्यो कार्यक्रम मात्रै सुन्न पाइन्थ्यो, अरू बेला जानकारी थिएन। मै 2070 सालमा संसदमा प्रवेश गर्दै गर्दा, संविधान सभामा प्रवेश गर्दै गर्दा तपाईहरुलाई कतिलाई याद होला, त्यहाँ वाइफाई शुद्ध बाहिरपट्टि थिएन र हामीले आवाज उठाउनु परेको थियो, कमसेकम संसद भवनमा वाइफाई राख्ने व्यवस्था गर्नुहोस् भनेर। त्यसपछि संसदमा वाइफाईको व्यवस्था भएको थियो। यो पनि हामीले प्रेसलाई जनताका बीचमा, नेताका मात्र होइन, सबै सरकारका पनि नेताका पनि संसदका कुराहरू जनताका बीचमा पुगोस् भन्ने ध्येयका साथ हामीले निर्माण गरिएको कानुन थियो र यो वास्तवमा अरू व्यवस्थित हुनुपर्छ भन्ने धारणा छ। म व्यक्तिगत रूपमा कसैको कुरा गर्न चाहन्न। अहिले केही समय पहिला हाम्रो मान्यज्यूले भन्नुभयो, अलिअलि त रमाइलै कुरा पनि गर्नुभयो, शासकीय अराजकता र अरू कुराहरू पनि गर्नुभयो। वास्तवमा म अहिले मुद्दा फिर्ता लिएका कुरा पनि गर्नुभयो, कसैको पासपोर्टको मुद्दा कुनै सरकारले फिर्ता लिएकै थियो, नागरिकताको मुद्दा फिर्ता लिएकै थियो, अहिले फेरि अर्को लिएछ, तर दुईटै गलत काम हुन्। यसरी मुद्दा फिर्ता लिने दुवै तरिकाबाट हुँदैन थियो भन्ने मेरो चाहिँ धारणा। हिजो लिएकै हो, अहिले अर्को फेरि मान्यज्यूले भन्नुभयो हिजो सहकारी बन्दुकका कुरा आउँथ्यो, अहिले भुटानी बन्दुकका कुरा आउँछन् भन्नुभयो। हामी भुटानी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, सहकारी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, पासपोर्ट बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, नागरिक बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, जोसुकै होस्। त्यसैले हामीले भनेका हौँ उच्छृङ्खलता, उदण्डता, असहिष्णुता यो चाहिँ काम हुनु हुँदैन, यस्तो प्रकृतिको चाहिँ हुनु हुँदैन। कसैलाई थर्काउने तर्साउने नाउँमा उदण्डता निकाल्ने, उच्छृङ्खलता हुने, अराजकता हुने, असहिष्णुता हुने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसलाई चाहिँ कसरी म्यानेज गर्ने त्यो बारेमा सोच्नुपर्छ भन्ने हो। हामी सामाजिक सञ्जाल र मिडियालाई बन्देज गर्न चाहँदैनौँ, हामी चाहन्छौँ, तर कसैको चरित्र हत्या गर्ने माध्यमका रूपमा मात्रै मिडियालाई प्रयोग पनि गर्नु हुँदैन, चाहे जुनसुकै मिडिया होस्। अहिले तपाईँहरू याद गर्नुभएको छ, अन्यथा नलिनु होला, एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ। यस्तै समाचार आउन थाल्यो भने अनि के गर्ने त? त्यस्तो बेला चाहिँ सोच्नुपर्छ, पर्दैन। केही कुरा तपाईँले यहाँ राख्नुभयो, म बोल्दै गर्दा तलतिर रिप उहाँलाई स्वर्गको बास होस् भनेर लेखिएको हुन्छ। यो यस्तो बारेमा के कन्ट्रोल, हामी सबै कुरालाई कन्ट्रोल गर्नुपर्छ भने, तर कतिपय सभ्य रूपमा प्रस्तुत हुने संस्कारको 21औँ शताब्दीमा सभ्यताको पनि संस्कृतिको विकास होस् भन्ने चाहना हो। हामी फेरि तपाईँहरूले भने चाहिँ सामाजिक सञ्जाल कन्ट्रोल गर्ने, अनलाइन टेलिभिजनहरू कन्ट्रोल गर्ने यो पक्षमा होइन, तर उदण्डता र उच्छृङ्खलता, असहिष्णुता यस्ता कुराहरूलाई चाहिँ बिस्तारै अलिकता हामीले पनि बुझ्नुपर्दछ र कन्ट्रोलको बाटोमा जानुपर्छ भन्ने ध्येय मात्रै हो। म त आज अरू कुरा गर्न चाहन्न, मैले अघि नै भने म 5 मिनटभन्दा धेरै बोल्दिनँ। बोल्नमा धेरै साथीहरू अघि नयाँ पुराना आए, बोल्न के को नयाँ न पुरानो, काम गर्ने हो, काम गरेर देखाउने हो। हामीले नयाँ देखेका पनि थियौँ, योभन्दा पनि अगाडि पनि देख्यौँ, अहिले पनि देखेका छौँ। कोही तपाईँको काठमाडौँमा बिहान बेलुकै सबभन्दा नयाँ भएर आउने साथीहरू, मिडियाबाटै आएका साथीहरू अहिले सबभन्दा पुराना राजा फर्काऊ, राजा आऊ बचाऊ भन्दै कुदिरहेका छन्। हिजो हामीले देखेका हौँ न, रविन्द्र मिश्रजीहरू आउनु भएकै थियो नि। राजनीति चुनाव एकपटकले उच्छृङ्खलताले अगाडि बढाउँदैन। चुनाव जित्ने भनेको नानी मैयाले पनि जितेको ठाउँ हो यो ठाउँ, हेमबहादुरका श्रीमान श्रीमतीले पनि दुइटैले जितेको ठाउँ हो। चुनाव जित्दैमा र चुनाव हार्दैमा कृष्णप्रसाद भट्टराईले हारेको मुलुक हो यो। जो नेपालको राजनीतिमा यस्तो निष्ठा, यस्तो आदर्श पुरुष कमै हुन्थ्यो, जो दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि एउटा सुराई, एउटा छाता र एउटा कन्तुर निस्कनु भएको थियो। कोही सम्पत्ति देखाउँदाखेरि 1 लाख देखाउने अनि काहीँ कतै कतै राख्नु पर्यो भने करोडौँ आधा घन्टामा झिक्ने पनि देखिएको छ। यो संस्कृति हामी जनता बिचबाटै जानुपर्छ र जनतालाई चाहिँ ढाँट्ने पद्धतिहरू निरुत्साहित पार्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो, अरू केही होइन। तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, अहिले राष्ट्रिय सभामा जुन विधेयक प्रस्तुत भएको छ यसमा व्यापक रूपमा छलफल हुन्छ। सबै कुराहरू जस्ताको तस्तै पारित हुने भए सिधै पारित गर्दा भइहाल्यो नि। संसदको तपाईँहरूका कुराहरू हामी पनि सुन्छौँ, त्यहाँभित्र पनि सुन्छौँ, बाहिर पनि सुन्छौँ, दफावार छलफलहरू हुन्छन्। यसमा सबै मान्यहरूले धारणा राख्न पाउनुहुनेछ।
गलत कुराहरू तपाईहरुलाई प्रतिबन्ध गर्ने किसिमको, तपाईहरुलाई हतोत्साहित गर्ने किसिमको, तपाईहरुलाई बोल्नै नदिने प्रकारका कुराहरू छन् भने तिनीहरूलाई संशोधन गरेर समय सापेक्ष अहिलेको 21औं शताब्दी आउँछ, तर्सिनु पर्ने केही छैन। हामी यसलाई तपाईहरुलाई अनुरोध गरौँ, यसलाई हामी कसैको पक्षमा थर्काउने तर्साउने न मिडियालाई तर्साउने थर्काउने हो न अरूलाई हो। समय सापेक्ष राम्रो भएर आओस् भन्ने हाम्रो चाहना छ। म धेरै कुरा गर्न चाहिनँ। अहिले मैले फेरि पनि भने, हामी मुद्दा फिर्ताको कुरा पनि आए, म त्यतातिर मैले अघि नै भने, मैले प्रवेश गरिनँ भन्दा पनि मैले भने कसै कसैले पासपोर्ट र नागरिकता मुद्दा फिर्ता लिएकै हो, अहिले पनि लिएको छ भने गलत कुरा चाहिँ गलत तरिकाले गर्नु हुँदैन, जसले गरे पनि त्यतातिर हामी नजाउँ। म तपाईँहरूले बोलाउनु भयो, विशेष गरी म यो अनलाइन टिभी पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले हामीले देखिने सरकार र भेटिने सरकार भनेर सरकार देखिने मात्रै सङ्घमा थियो, अहिले भेटिने सरकार गाउँमा पुर्यायौँ भन्यौँ। अहिले भेटिने सञ्चार माध्यम कुनै हो भने अनलाइन टेलिभिजन हो। यसलाई अझ राम्रो गर्दै जानुहोस्, त्यसमा मेरो पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धता जारी गर्न चाहन्छु। यो पनि आज सरकारकै रूपमा जसरी भेटिने सरकार भन्थ्यो, जनताको भेटिने कुनै पनि अहिले अनलाइन भेटिने सरकार जस्तै कुनै छ भने यही तपाईँहरू अनलाइन र टेलिभिजन हुनुहुनेछ। अझ यसलाई संस्कृत र एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो पूर्ण समर्थन रहनेछ। अप्ठ्यारो परेका बेला तपाईँहरू हाम्रो ढोका ढकढकाउन आउनुभयो भने म तपाईँहरूलाई विश्वास दिलाउँछु, त्यो ढोकाबाट केवल धुलो मात्र झर्दैन, तपाईँहरूको आवाज शिरमा ग्रहण गर्ने क्षमता छ र गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छु।
माध्यमलाई आत्मसात गरेर सङ्गठित गर्दै यहाँसम्म ल्याउनु हुन जुन भूमिका यो सङ्घका पदाधिकारीहरूले गर्नुभएको छ र सायद विश्वभरिका उदाहरणहरू हेऱ्यो भने पनि यसरी नयाँ मिडियाका साथीहरूलाई, न्यू मिडियाका साथीहरूलाई एकत्रित गर्ने, गोलबन्द गर्ने र आफ्नो स्वनियमनका विधिबाट आफैले आफैलाई नियमन गर्ने काम जुन यो सङ्घले गरेको छ, त्यसले यो सङ्घ एक हिसाबले यो समयलाई चिन्दछ र दूरगामी महत्त्व राख्न सक्ने, ठुलो प्रभाव राख्न सक्ने यो क्षेत्रका साथीहरूलाई गोलबन्द गरेर समाज रूपान्तरणको, सूचना सञ्चारको रूपान्तरणको नेतृत्व गर्न सक्षम छ भन्ने पनि यो सङ्घका साथीहरूले देखाउनु भएको छ जस्तो मलाई लाग्दछ। पछिल्लो समय प्रविधिको कारणले गर्दाखेरि निकै ठुलो परिवर्तनहरू हामीले छोटो समयमा अनुभव गर्दैछौँ। सामाजिक, आज हामी यो सङ्घको स्थापना दिवससँगै सामाजिक सञ्जालको विधेयकमा पनि छलफल गर्दैछौँ र पछिल्लो समय जसरी प्रविधिको विकास भइरहेको छ, यो सामाजिक सञ्जालको पहिलो प्रयोग नै पनि झन्डै आज हामी सुरु भएको पनि झन्डै 20 वर्षको हाराहारीभन्दा बढी भएको छैन होला। 1990को सन् 1990को दशकको अन्त्यमतिर आएर मात्रै जति बेला इन्टरनेटको पहुँच विस्तार हुन थाल्यो, त्यसपछि कम्प्युटरका माध्यमहरूलाई प्रयोग गर्दै सामाजिक सञ्जालहरूको पनि विकास हुन थाल्यो र जति बेला 2007मा पहिलोपटक स्मार्टफोनको विकास भइसकेपछि हात हातमा स्मार्टफोनका माध्यमबाट फोटो खिच्न सक्ने, भिडियो बनाउन सक्ने प्रविधिहरू हातमा हातमा पुगेको र त्यसपछि बिस्तारै यो सञ्चार माध्यममा पनि एक किसिमको रिभोल्युसन, क्रान्तिको सुरु भएको देखिन्छ। लामो समयदेखि सूचनाको नियन्त्रण सीमित वर्गमा मात्रै हुन्थ्यो। हामी पत्र पत्रिकाबाट सुरु भएको सञ्चार माध्यमको विकास ब्रोडकास्ट मिडियमहरू, रेडियो, टेलिभिजनसम्म आइपुग्दाखेरि ठुलो लगानीहरू लाग्दथ्यो। अत्यन्त सीमित व्यक्तिले लगानी गर्न सक्दथे। त्यसको कारणले गर्दाखेरि त्यो सूचना सम्प्रेषणको जिम्मेवारी लिने र त्यसलाई प्रयोग गर्न सक्ने, त्यसको व्यवस्थापन गर्न सक्ने मान्छे पनि अत्यन्त कम हुन्थे, पहुँच पनि अत्यन्त कम हुन्थ्यो। तर पछिल्लो प्रविधिको विकासले हात हातमा प्रविधि पुगिसकेपछि त्यसले स्वाभाविक रूपमा एक ढङ्गले प्रविधिलाई हात हातमा मात्रै पुर्याएन, संसारलाई पनि हात हातमा पुर्यायो र सही अर्थमा सूचना सम्प्रेषण पहुँचको अर्थमा पनि, कन्जम्सनको अर्थमा पनि क्रान्ति पनि भएन, डेमोक्रेटाइजेसन, लोकतान्त्रिकरण सही अर्थमा हुन थालेको पछिल्लो दशकमा मात्रै हो। नेपालमा हेऱ्यो भने पनि झन्डै 2072मा हेऱ्यो भने इन्टरनेटको पहुँच 30-35 लाख नेपालीमा देखिन्थ्यो। आज झन्डै 1 करोड 60 लाखको हाराहारीमा इन्टरनेटको पहुँच देखिन्छ। र जो नेपालीहरू इन्टरनेटमा पहुँच राख्नुहुन्छ उहाँहरूले कुनै न कुनै रूपको प्रयोग पनि गर्नुहुन्छ। अहिले नेपालमा सबभन्दा पपुलर फेसबुक देखिन्छ, झन्डै 1 करोड 40-50 लाखको हाराहारीमा फेसबुक युजर्सहरू हुनुहुन्छ। त्यसपछि युट्युब, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालहरूको पनि प्रयोग बढ्दैछ। ट्विटरमा झन्डै 2% 3% नेपालीहरूले मात्रै प्रयोग गर्नुहुन्छ। र मूल रूपमा आजको अवस्थामा व्यक्तिगत सम्पर्कको आधार, एकअर्कासँग सम्पर्क गर्ने, फोन गर्ने, नेपालभन्दा बाहिर रहेका आफ्नो परिवारसँग जोडिने आधार पनि सामाजिक सञ्जालहरू बनेका छन् भने हामीले सूचनालाई ग्रहण गर्ने, कन्जम्सन अफ इन्फर्मेसन, सूचनालाई ग्रहण गर्ने प्रमुख आधार पनि आज सामाजिक सञ्जाल नै भएको छ। आज कसैलाई, एउटा सामान्य मान्छेलाई समाचार कहाँ पढ्नुभयो, कहाँ हेर्नुभयो भन्दा कि उत्तर दुईटा मात्रै आउँछ, एउटा औसत नेपालीले कि चाहिँ फेसबुक भन्छ कि चाहिँ युट्युब भन्छ। त्यो हदसम्म सोसल साइट्सहरूको पेनेट्रेसन बढेको देखिन्छ र त्यो पेनेट्रेसन बढ्दै गर्दाखेरि स्वाभाविक रूपमा केही नकारात्मक प्रभावहरू पनि बढेका छन्। ती नकारात्मक प्रभावहरूलाई नियमन गर्नुपर्छ कि नियन्त्रण गर्नुपर्छ भन्ने आजको हाम्रो छलफलको महत्त्वपूर्ण मुद्दा हुनपर्ने थियो। तर जुन ढङ्गले अहिले सामाजिक सञ्जालको प्रयोग र नियमन भन्ने विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ, त्यसले सामाजिक सञ्जाललाई नियमन भन्दा पनि नियन्त्रण गर्ने उद्देश्य देखिन्छ। त्यो उद्देश्यभित्र के देखिन्छ, अन्तर्निहित त्यो बाहिर जे देखिएको छ त्यसले मूलत शासन सत्तामा भएका व्यक्तिहरूप्रति लक्षित कुनै पनि टीका टिप्पणीलाई नियन्त्रण गर्ने, दुरुत्साहन गर्ने उद्देश्य यसमा यो विधेयक पढ्दै गर्दा देखिन्छ। पछिल्लो समय यहाँहरूले देख्नु पनि भएको होला, यो साइबर लको, साइबर क्राइमको नाममा प्रधानमन्त्रीलाई, नेताहरूलाई को विरोध, टुँडीखेलमा भएका विरोधहरूको कारणले मात्रै पनि मानिसहरूलाई जेलमा राखेको हाम्रो आफ्नै अगाडि, आँखा अगाडि छ। राज्य सत्ता अत्यन्तै निरङ्कुश हुँदै गएको हाम्रो अनुभव छ। हाम्रो आफ्नै पार्टीको, हाम्रै नयाँ राजनीतिक दल उदय हुँदै गर्दा पनि यो राजनीतिक दललाई जरैदेखि सकाउनुपर्छ भनेर पछिल्लो समय हाम्रो राजनीतिक दलमाथि, हाम्रो पार्टीमाथि पनि राज्य सत्ता अत्यन्त घनीभूत लागेर हाम्रो पार्टी सभापति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अभियानलाई सकाउनुपर्छ भनेर जबरजस्ती मुद्दा लगाउने कामहरू पनि हामी देखिराखेका छौँ। आजै पनि मैले एउटा समाचार पढ्दै थिएँ, एउटा मात्रै आरोपमा मुद्दा दर्ता गर्यो भनेर सरकारी वकिललाई रातारात हिजो सरुवा पनि गरेको समाचारहरू आइराखेका छन्। यसरी राज्य सत्ताको दुरुपयोग गर्ने, आफू विरुद्ध अगाडि आएको शक्तिलाई निमिटान्न पार्ने जुन कुत्सित उद्देश्य देखिन्छ त्यो उद्देश्यलाई संस्थागत गर्ने दृष्टिकोणबाट यो सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक दर्ता भएको हामीले महसुस गरेका छौँ। यसले मूलत हाम्रो संविधान प्रदत्त अधिकारहरूलाई पनि नियन्त्रण गर्न खोजेको देखिन्छ, आलोचनात्मक चेतलाई पनि यसले दुरुत्साहन गर्न खोजेको देखिन्छ। र मलाई ताजुब, मलाई अचम्म कहाँ लागेको छ भने लोकतन्त्रको दुहाई दिने, लामो समय लोकतन्त्रका लागि लडेको भनेका नेताहरू जो कुर्सीमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँहरू आज लोकतन्त्र के का लागि लडेको भन्ने प्रश्न हामीले गर्नुपर्ने भएको छ। कुनै समयमा राज्य सत्ताले उहाँहरूलाई बोलेको आधारमा, स्वतन्त्रता चाहेको आधारमा निर्वासनमा पठाएको, जेलमा राखेको, मुद्दा चलाएको होइन। स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, अभिव्यक्तिको स्वतन्त्रताको नियमन गर्न हुँदैन, नियन्त्रण गर्न हुँदैन भनेर उहाँहरू सङ्घर्ष गरेको होइन। तर आज जुन ढङ्गले यो विधेयक आएको छ त्यसले तपाईँहरू जस्तो अनलाइन मिडिया प्लेटफर्म्सहरू अथवा कन्टेन्ट क्रिएटर्सहरू जसले कुनै पोस्टमा कमेन्ट गरेको, लाइक गरेको, सेयर गरेकोलाई पनि यसले कानुनी रूपमा अवैधानिक, गैर कानुनी ठहर्याउने सम्मको यो विधेयकको प्रस्तावना छ।
यो विधेयकमा चिन्तित हुनपर्ने मिडियाकर्मी मात्र होइन, आम 3 करोड नेपाली जनताहरू अत्यन्त आफ्नो सामाजिक सञ्जाललाई प्रयोग गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्ने हरेक नेपाली यो विधेयकबाट तर्सिनुपर्ने अवस्था म देख्दैछु। मूल रूपमा यो विधेयकले केही केही प्रावधानहरू छन् त। यसो हेऱ्यो भने यसले पहिला त सामाजिक सञ्जालहरूलाई दर्ता गर्ने प्रावधान राखेको छ र हरेक खाले सामाजिक सञ्जाल दर्ता बिना नै प्रयोग हुन अहिले प्रयोग गर्नुपर्ने बाध्यकारी नियम हाम्रो नेपाल जस्तो देशमा कतिको सम्भव हो? केही चलेका सामाजिक सञ्जाल छन्, तर यस्ता सामाजिक सञ्जालहरू पनि छन् जहाँ युजर्स बेसहरू एकदमै कम छ। हरेक ती फेरि सबै नेपाल धेरै जसो अहिले चलेका सामाजिक सञ्जालहरू नेपालमा निर्माण पनि भएका छैनन्, नेपालबाट चलेका पनि छैनन्। हरेक सामाजिक सञ्जालहरू साँच्चै नै दर्तै गर्न पर्ने हो त? यस्तै खाले नियमहरू देशमा पनि छन् त? छिमेकी देशका उदाहरण हेरौँ अथवा विकसित देशका उदाहरण हेरौँ। जर्मनीले 20 लाखभन्दा बढी युजर भएको सामाजिक सञ्जाललाई मात्रै दर्ताको प्रावधान राखेको छ। जर्मनी जस्तो जो एकदमै रिसोर्सफुल, जसले साँच्चैमा नियमन गर्न सक्ने क्षमता राख्छ, त्यस्तो देशले ठुलो युजर बेस भएका सामाजिक सञ्जाललाई मात्रै दर्ता गर्ने प्रावधान राखेको छ। आज त हाम्रो कानुनले के भन्छ भने कसैले कुनै ठाउँमा सामाजिक सञ्जाल बनायो, इन्टरनेटमा राख्यो भन्ने बित्तिकै उसले दर्ता गर्न खुरु खुरु पहिला नेपाल आउनु पर्यो। त्यो कतिको व्यवहारिक कानुनहरू हामी बनाउँदैछौँ। अव्यवहारिक कानुनको बोझ कसले बोक्ने, पहिलो कुरा त्यो छ। दोस्रो, सामाजिक सञ्जाल प्लेटफर्म्सहरूलाई कुनै पनि विषयमा हटाउन सक्ने निर्देशन दिन सक्ने अधिकार यो विधेयकले दिएको छ। भनेको कसैलाई चित्त बुझेन, त्यहाँ बसेका पदाधिकारीलाई चित्त बुझेन, कुर्सीमा बस्ने मन्त्रीलाई चित्त बुझेन, प्रधानमन्त्रीलाई चित्त बुझेन भने पहिला त्यसले हटाउनु पनि भन्न सक्छ, हटाएन भने 2 देखि 3 वर्ष जेल हाल पनि भन्न सक्छ। ट्रोल गरेको नाममा पनि कसैलाई जेल हाल्न अथवा यसले जरिवाना तिराउन सक्छ। ट्रोल र कान्तिपुरको पहिलो पृष्ठमा छापिने व्यङ्ग्यमा कति फरक छ? अब ती व्यङ्ग्यकर्ताहरूलाई पनि हरेक दिन जेलमा राख्ने हो कि भनेपछि यो विधेयक बनाउँदै गर्दाखेरि त्यो व्यङ्ग्य गर्ने चेतनालाई पनि यसले गैर कानुनी बनाउँदैछ। ट्रोल र व्यङ्ग्य उस्तै होइन, भाषा नबुझेका नेताहरूको शासनमा हामी छौँ। नयाँ प्रविधिले जुन जुन ठाउँमा हामीलाई लगेको छ त्यो परिवेश पनि नबुझ्ने नेताहरूको शासनमा छौँ र त्यसले गर्दाखेरि ट्रोललाई पनि लाइकलाई पनि यसले जेलमा लगेर अथवा 5 लाख 15 लाखसम्मको दण्ड गर्ने परिकल्पना उहाँहरू गर्नुहुन्छ। त्यस्तै अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित बनाउनको लागि कसैलाई अप्ठ्यारो पर्यो, कसैको जस्तै यो पछिल्लो समय एकदम चर्चित थियो कि एकचोटि अहिले पहिला हामी सरकारमा हुँदा सहकारी बन्धु भन्थे, अहिले भुटानी बन्धु भन्छन्। त्यस्ता खालि इमेजरीहरू क्रिएट भए, सामाजिक सञ्जालमा पोस्ट भए भने त्यस्तो पोस्ट गर्नेलाई मात्रै होइन, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने हरेक मान्छे अब ऊ कि जेलको सजायको भागीदारी हुन्छ कि चाहिँ ऊ कुनै न कुनै रूपमा 3 लाखदेखि 15 लाखसम्म उसले जरिवाना तिर्नुपर्छ। भनेपछि कस्तो किसिमको सोचबाट यो सामाजिक सञ्जालको नियन्त्रण गर्न खोजिएको छ भन्ने कुरा हामी यसैबाट पनि बुझ्न सक्छौँ। त्यो अर्थमा मलाई लाग्छ यो विधेयकले खास गर्नु के पर्थ्यो, महत्त्वपूर्ण कुरा गर्नु के पर्थ्यो भने सामाजिक सञ्जालको प्रयोगबाट जघन्य अपराधहरू हुन्छन्। केही कुराहरू यो विधेयकमा छन्, जस्तै सेक्सटोर्सनको कुराहरू यो विधेयकले राखेको छ, पर्सनल गोपनीयताका कुराहरू, प्राइभेसी इन्भेजनका कुराहरू यहाँ राखेको छ। ती धेरै हदसम्म महत्त्वपूर्ण थिए, आवश्यक थिए। कोही व्यक्तिलाई इन्पर्सनेट गर्ने कुराहरू राखिएको छ, तर इन्पर्सनेट गर्ने कुन चाहिँ दण्डनीय हो, कुन चाहिँ होइन। जस्तै कुनै पनि इन्पर्सनेट गर्ने कुरा दण्डनीय हो भनेर यो भन्छ। अब सामान्यतया अहिले पछिल्लो समय अब एआईको केही टुल्सहरू प्रयोग गरेर हाम्रो नेताहरूले गीत गाइरहेको भिडियोहरू भाइरल भएको देख्नुभयो होला। केपी ओलीको स्वरमा, प्रचण्डको स्वरमा अथवा शेरबहादुर देउवाकै स्वरमा, कहिले कहिले रवि लामिछानेको स्वरमा पनि गीतहरू गाइरहेको भिडियोहरू भाइरल भइराखेका छन् अथवा सेयर भइराखेका हुन्छन्। त्यो साँच्चै नै दण्डनीय अपराध हो, इम्पर्सनेट भयो, एआईको प्रयोग पनि भयो, तर त्यो हामीले दण्डनीय रूपमा प्रयोग गर्ने कि नगर्ने? यदि त्यही गर्ने हो भने प्रहसनहरूमा प्रयोग हुने क्यारिकेचरमा पनि त सुअरको त हामी इम्पर्सनेट गर्छौँ। मञ्चमा इम्पर्सनेट हुने स्वरहरू र इन्टरनेटमा इम्पर्सनेट स्वर गर्ने स्वरहरूमा फरक के त? त्यसो भने हरिवंशदेखि मदन कृष्णदेखि हाम्रो पछिल्लो पुस्ताका हिमेशहरू पनि जेलमा जानुपर्ने भयो। यदि यही विधेयक हामीले संसदबाट पारित गर्यौँ भने साँच्चै नै हामीले परिकल्पना गरेको लोकतन्त्र यस्तै हो त? यो गम्भीरता, यो गाम्भीर्यता कानुन बनाउने क्रममा, विधेयक ड्राफ्ट गर्ने क्रममा सरकारले कतै पनि देखाएको छैन। त्यो अर्थमा पनि यसको मूल उद्देश्य सकेसम्म विरोधीलाई, विपक्षीलाई, आफूभन्दा फरक मत राख्ने व्यक्तिहरूलाई थुन्ने, तर्स्याउने, धम्काउने र हामीले गरेका कुराहरू स्तुत्य छन्, वा वा गर्ने, वाइ वाइ गर्ने, आई लभ यु केपी वा भन्नेहरू बाहेक अरू सबैलाई दण्डनीय बनाउने उद्देश्यले यो विधेयक आएको छ। स्वाभाविक रूपमा हाम्रो पार्टीको तर्फबाट हामी यसको सशक्त प्रतिरोध गर्छौँ। राष्ट्रिय सभामा दर्ता भएको विधेयक भएको भएर हाम्रो संसदीय पहिलो चरणमा हाम्रो संसदीय भूमिका अलिक कमजोर रहला, तर यो प्रतिनिधि सभासम्म हामीले चाहन्छौँ यो यही रूपमा कुनै पनि हालतमा यो पारित राष्ट्रिय सभाले पनि पारित गर्न हुँदैन, तर यही रूपमा पारित भयो भने र प्रतिनिधि सभामा आयो भने स्वाभाविक रूपमा हामी यसको अत्यन्त सशक्त प्रतिरोध गर्छौँ। पार्टीको तर्फबाट हामीले सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छौँ। यो अत्यन्त यसले नेपालको संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने प्रयास स्वरूप आएको यो विधेयकमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि हालतमा समर्थन रहने छैन। हामी तपाईँहरूसँग, प्रेसका साथीहरूसँग, मिडियाका साथीहरूसँग एकबद्ध भएर हामी पनि चाहन्छौँ आन्दोलन गर्ने दिन नआओस्, तर पनि पर्यो भने हामी तपाईँहरूसँग हुनेछौँ र लाखौँ करोडौँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो आज आवाजहरू उठाइराख्नु भएको छ उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आफआफ्नो ठाउँबाट जहाँबाट सक्नुहुन्छ आफ्ना आवाजहरू बुलन्द गरेर यो विधेयकको प्रतिरोध गर्नको लागि राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु। अन्त्यमा फेरि यो छैठौँ स्थापना दिवससम्म आइपुग्दाखेरि जुन नयाँ मिडियाका साथीहरूलाई एकत्रित गरेर गोलबन्द गरेर नयाँ ढङ्गले विचारहरू सम्प्रेषण गर्ने स्थान, एउटा प्लेटफर्म तपाईँहरूले बनाइदिनु भएको छ। कतिपय अवस्थामा स्थापित मिडियाका साथीहरूले हाम्रा आवाजहरूलाई दबाउन खोज्दा खोज्दै पनि हाम्रा नयाँ आवाजहरूलाई जुन आवाज पुर्याउने बोक्ने प्लेटफर्म यहाँका साथीहरू बनिदिनु भएको छ। त्यो सहयोग, त्यो सहकार्य र जुन तपाईँहरूको समर्थन सहयोगलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म तपाईँहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। र नयाँ मिडियाको नयाँ युगमा आवाजहरू कानुनमा तर्साउन खोजेर, धम्क्याउन खोजेर कुनै पनि हालतमा यो सरकारले दबाउन सक्दैन, बन्द गर्न सक्दैन। हामी तपाईँहरूको पक्षमा र आम लोकतन्त्रको पक्षमा र स्वतन्त्रताको पक्षमा सधैँ उभिनेछौँ। धन्यवाद।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 को बारेमा जुन छलफल आयोजना राख्नुभएको छ, यस कार्यक्रमका अध्यक्ष, यस संस्थाका पनि अध्यक्ष हुनुहुन्छ जीवनजी, संसदको राज्य व्यवस्था तथा सुशासन समितिका मान्य सभापतिज्यू, प्रतिनिधि सभाका मेरो साथी मान्यज्यू, नेपाल पत्रकार महासङ्घका साथीहरू, त्यस्तै प्रेस काउन्सिलका जानुभएछ अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी, यहाँ उपस्थित साथीहरू सबैलाई मेरो तर्फबाट साथै हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट अभिवादन छ, नमस्कार भन्न चाहन्छु। र आज अनलाइन टिभी पत्रकार सङ्घको छैटौँ वार्षिक स्थापना दिवस, छैटौँ स्थापना दिवस पनि हो। यस अवसरमा म तपाईहरू सबै जो अनलाइन टिभी पत्रकारितामा क्रियाशील हुनुहुन्छ, तपाईहरू सबैलाई शुभकामना भन्न चाहन्छु र तपाईहरूको यो संस्था अनलाइन टिभी पत्रकारिता सङ्घ, पत्रकार सङ्घ अझै व्यवस्थित सुसङ्गठित हुँदै जनताको सूचनाको हकलाई सही ढङ्गले कार्यान्वयन गर्ने तपाईहरूको रचनात्मक भूमिका अझै अगाडि बढ्नेछ भन्ने विश्वास पनि लिन चाहन्छु। अहिले सामाजिक सञ्जाल विधेयक 2081 को बारेमा जुन छलफल भएको छ, यो छलफल हुनु असाध्यै खुसीको कुरा हो, किनकि हाम्रो संवैधानिक व्यवस्था अनुसार सरकारले संसदमा विधेयकहरू ल्याउँछ, त्यो विधेयक संसदमा ल्याउनु अगाडि पनि छलफल हुन्छ, संसदमा ल्याइसकेपछि पनि संसदीय समितिहरू मार्फत र स्वयं संसदीय मञ्चहरू मार्फत त्यो छलफल हुन्छ। तपाईहरूले एकदम तात्तातै यो विधेयकको बारेमा जुन बहस छलफल चलाउनु भएको छ, मलाई खुसी लागेको छ। कमसेकम नेपालको लोकतन्त्र समृद्ध हुँदैछ भन्नेको यो एउटा दृष्टान्त हो कि नागरिकहरू आफ्ना विषयमा सचेत छन्, संसदले कस्तो कानुन बनाउँदैछ भन्ने कुरामा निगरानी गर्छन् र संसदलाई सही कानुन बनाउन दिशानिर्देशन पनि गर्छन्। त्यसकारण हाम्रो नागरिकहरूको तहबाट पनि खबरदारी हुन्छ। यो लोकतन्त्रको लागि एउटा सुखद विषय पनि हो। जो तपाईहरूले त्यो भूमिका निर्वाह गर्नुभयो त्यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 19 मा मौलिक हकसँग सम्बन्धित सञ्चारको हक छ। त्यो सञ्चारको हकमा के गर्न पाइने के गर्न नपाइने भन्ने कुरा उल्लेख छ। आज सरकारले सामाजिक सञ्जाल विधेयक जो संसदमा दर्ता भएको छ, संविधानको त्यही धारा 19 लाई कार्यान्वयन गर्न अगाडि सारेको हो। पहिलो कुरा म यहाँहरू मार्फत भन्न चाहन्छु। धारा 19 मा तपाईँहरू सबैले त्यो हेर्नुभएको छ। यदि हामीले त्यो हेरेका छैनौँ भने पनि एकपल्ट धारा 19 लाई पल्टाएर हामीले हेरौँ। त्यहाँ मौलिक हकसँग सम्बन्धित विषयमा सञ्चारको हक छ। त्यो हक आम नागरिकको निम्ति संरक्षित र सुरक्षित हक हो र त्यो हरेक नागरिकले उपयोग गर्न पाउने हक पनि हो र अहिलेको विधेयक त्यसलाई नै अगाडि बढाउने सन्दर्भमा आएको छ। दुनियाँको सञ्चार क्षेत्र, सूचनाको क्षेत्र हरेक क्षण त्यो विकास हुँदै गएको छ। त्यसले नयाँ नयाँ अन्वेषण गर्दै आएको छ। आज हामीले हेरिरहेका छौँ च्याट GPT, artificial intelligence जस्ता अत्यन्तै आधुनिक सञ्चार माध्यमहरू, एप्सहरू, त्यसलाई पनि जित्ने गरी फेरि अन्य डिपसिक बजारमा आइरहेका छन्। यसको मतलब टेक्नोलोजीको क्षेत्रमा, यो सूचना सञ्चारको टेक्नोलोजीको क्षेत्रमा क्रान्ति नै भइरहेका छ। कुनै बेला नेपालका ठुला राजनीतिक दलहरूले पत्रकार सम्मेलन भनेर बोलायो भने सुरु सुरुमा नेपाल टेलिभिजनको क्यामेरा मात्रै आउँथ्यो, त्यसपछि केही टेलिभिजनहरू थपिए, दुईटा तिनवटा टेलिभिजनको क्यामेरा आयो भने ओहो हामीलाई खुसी लाग्थ्यो, टेलिभिजनका क्यामेरा पनि आए है भनेर खुसी लाग्थ्यो। अब आज ठुला पार्टीहरू, साना पार्टीहरू जसले गरे पनि पत्रकार सम्मेलन गर्यो, अझै पार्टीका प्रमुख नेताहरूको उपस्थितिमा भयो भने काठमाडौँमा 100-150 क्यामेरा उपस्थित हुने कुरा अब अनौठो भएन। यसले नै हामीलाई के देखाउँछ भने सूचनाको क्षेत्रमा व्यापक क्रान्ति भइरहेको छ, सहभागिता बढेको छ र यसले मलाई लाग्छ कि नेपाली युवाहरूलाई कामको निम्ति विदेश पलायन हुने कुराको पनि त एउटा यसले रोकेको होला नि। यो अनलाइन टिभी पत्रकार सङ्घमा आबद्ध कति हुनुहुन्छ एक्ज्याक्ट मलाई थाहा छैन, तर देशभरि नै तपाईँहरूको सदस्य हुनुहुन्छ, साथीहरू हुनुहुन्छ।
मेरो विचारमा 1000-2000 को सङ्ख्यामा होला। त्यो 1000-2000 को सङ्ख्या कमसेकम विदेश जानबाट त रोकिएको छ, यहीँ काम गर्छ, नम्बर 1। नम्बर 2, तपाईँहरूले अरू कतिपयलाई काम दिनुभएको छ, अर्को एक दुई हजारलाई काम दिनुभएको होला। भनेपछि यो पत्रकारिता यो फिल्डबाट मात्रै पनि 4-5 लाख 4-5 हजार मान्छेले त प्रत्यक्ष रोजगारी पाएका होलान्, उनीहरूको परिवारले बाँच्ने आधार पाएका होलान्, नेपालको अर्थतन्त्रमा तपाईँहरूले योगदान गर्नुभएको होला। भनेपछि यो एउटा द्रुत गतिमा विकास भइरहेको क्षेत्र हो। आजभन्दा 20-25 वर्ष अगाडि सामाजिक सञ्जाल विधेयक भन्ने कसैको दिमागमा पनि थिएन, यो आवश्यक पनि थिएन। तर जब सामाजिक सञ्जालहरू नेपालमा पनि सुरु हुन थाले, त्यसको प्रयोगकर्ताहरूको विस्तार हुन थाल्यो, त्यो प्रयोगको सन्दर्भमा कतिपय कानुनी उल्लङ्घनहरू हुन थाले, समाजलाई दिग्भ्रमित गर्ने तरिकाहरू त्यहाँ अवलम्बन हुन थाले, व्यक्तिका व्यक्तित्वहरूलाई स्खलित गर्ने नियोजित प्रयत्नहरू हुन थाले। त्यसपछि यसको अन्तर्राष्ट्रिय आयाम पनि हामीले देख्यौँ, किनकि नेपालमा बसेर सामाजिक सञ्जाल हामी प्रयोग गरे पनि यसको इम्प्याक्ट विश्वव्यापी छ, प्रभाव त्यहाँ पनि परिरहेको छ। अमेरिकामा बसेर चलाएको सामाजिक सञ्जालको असर नेपालमा छ, नेपालमा बसेर चलाएको अमेरिकामा छ। त्यसो हुँदा यसको एउटा ग्लोबल कन्टेक्स्ट पनि छ। त्यस कारणले यसलाई काहीँ न काहीँ अब हामीले व्यवस्थित ढङ्गले सुसञ्चालन गर्नुपर्दछ भन्ने उद्देश्यका साथ नेपाल सरकारले यो विधेयक संसदमा ल्याएको छ र यो चर्चा कतिपय कोणबाट भएको छ। यसको स्वागत भएको पनि मैले देखाएको छु थुप्रै बुद्धिजीवीहरूबाट, होइन यो देखाएको छु बुद्धिजीवीहरूबाट, तर जे भए पनि क्रिया प्रतिक्रिया उत्पन्न भएको छ र यसले एउटा छलफलको अवस्था सिर्जना गरेको छ। त्यस कारणले म पहिलो कुरा त हाम्रो पार्टीको तर्फबाट म भन्न चाहन्छु, म सरकारको प्रतिनिधि होइन, तर सरकारमा भएको पार्टीको प्रतिनिधि हुनुको नाताले यो विधेयक किन आयो भन्ने कुराको इसेन्स मैले अलिकति बुझेको, त्यस कारणले मैले त्यो बताएको हुँ। पहिलो कुरा चाहिँ यो संविधानको धारा 19लाई कार्यान्वयन गर्नका निम्ति आएको हो। यो विधेयक कुनै पनि सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न आएको होइन, यसलाई नियमन गर्न आएको हो। सञ्चार क्षेत्रको यो चाहिँ उच्छेद गर्नको निम्ति आएको होइन, सञ्चार क्षेत्रलाई स्वस्थ मर्यादित बनाउनको निम्ति आएको, सुव्यवस्थित बनाउनको निम्ति आएको, विशेष गरी सामाजिक सञ्जाललाई। किनकि आज हामी विश्वभरि देखिरहेका छौँ सामाजिक सञ्जालको लडाइँ, सामाजिक सञ्जालबाट हुने लडाइँ हिजोको एटम बम जस्तै लडाइँ छ यो, हेर्नुहोस्। त्यस कारणले होला एउटा अमेरिकन इकोनोमिक्स फोरमले निकालेको निष्कर्षले, रिसर्चले के भन्दो रहेछ भने आजको विश्वको चुनौती के हो भनेर त्यसले क्याटेगोरी गर्दा सबभन्दा एक नम्बर चुनौती भनेको मिसइन्फर्मेसन, दोस्रो चुनौती भनेको जलवायु परिवर्तन, अनि तेस्रो चुनौती भनेको हतियार, वेपन्सहरू। भनेपछि वेपन्सभन्दा, जलवायु परिवर्तनभन्दा पनि खतरनाक च्यालेन्ज चाहिँ के रहेछ त भन्दा सामाजिक सञ्जाल रहेछ, मिसइन्फर्मेसनहरू। त्यसकारण त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले यो विधेयक आएको जस्तो मलाई लाग्छ। र यो कानुन मात्रै बनाउन लागेको होइन, हामीभन्दा पहिले धेरैले कानुन बनाइसके, अमेरिकाले बनाइसक्यो, होइन, अस्ट्रेलियाले बनाइसक्यो, बेलायतले यसलाई नियमन गरेका छ। कतिपय देशमा कतिपय सोसल प्लेटफर्महरू प्रतिबन्ध छ, भारतमा टिकटक प्रतिबन्ध छ 2020 देखि, अमेरिकाले अस्ति केही समय प्रतिबन्ध लगाएर फेरि खोल्यो। अरू कतिपय देशमा कतिपय प्लेटफर्म बन्द छन्, कतिपयमा खुल्ला छ, त्यो देशको कानुन अनुसार चल्ने हो। कतिपय देशमा दण्ड सजाय, किन कानुन भनेपछि दण्ड सजाय पनि हुन्छ। कानुनको उद्देश्य दण्ड सजाय गर्ने मात्रै होइन, तर आवश्यक पर्दा कानुनमा दण्ड सजायको भाग पनि राखिएको हुन्छ। त्यसैले यो सामाजिक सञ्जाल विधेयकले एउटा चाहिँ के भनेको छ भने, मैले उद्देश्य अघि भनिहालेँ, कुनै पनि प्लेटफर्महरू इन्टरनेट सेवा प्रयोग गरेर सञ्चालनमा आउने कुनै पनि सामाजिक प्लेटफर्महरू त्यो चाहिँ नेपालको ऐन अनुसार नेपालमा दर्ता हुनु पर्यो। यहाँ दर्ता नभइकन अनियन्त्रित ढङ्गले चलाउन पाइएन। यसमा त मेरो लाग्छ, मेरो विचारमा कसैको पनि आपत्ति छैन। त्यो भनेको टिकटक यहाँ दर्ता हुनु पर्यो, त्यस्तै गरिकन फेसबुक यहाँ दर्ता हुनु पर्यो, इन्स्टा यहाँ दर्ता हुनु पर्यो, ट्विटर यहाँ दर्ता हुनु पर्यो, युट्युब यहाँ दर्ता हुनु पर्यो, लगायतका जति पनि सामाजिक प्लेटफर्महरू छन् ती सबै यहाँ दर्ता हुनु पर्यो नेपालभित्र। जब यहाँ नेपालमा उसले काम गर्छ भने नेपालीहरू आजको दिनमा फेसबुकमा मात्रै 13 मिलियन भनेपछि 1 करोड 30 लाख चाहिँ फेसबुक मात्रै चलाउँदा रहेछन्। यो गएको वर्षको डाटा हो, यो बढ्दै बढ्यो होला होइन। 25 लाख जति टिकटक चलाउँदा रहेछन्, ट्विटर चलाउँदा रहेछन्। मैले यसो अनुमान गर्दा झन्डै 2 करोड नेपाली सोसल प्लेटफर्ममा छन्, अझै बढी। नेपालको जनसङ्ख्याभन्दा बढी स्मार्टफोन चलाइरहेका छन्। नेपालको जनसङ्ख्या 3 करोड छ। आजको दिनमा एनटिसी एनसेलका सिम कति गएका छन् भन्दा 3 करोड 50 लाख गएका छन्। हाम्रो जनसङ्ख्याभन्दा बढी गएको छ। अनि त्यो स्मार्टफोन बोक्ने झन्डै झन्डै 70-80% मान्छेले सोसल प्लेटफर्ममा छ, उसको हातमा मोबाइल छ, स्मार्टफोन छ, ऊ चाहिँ त्यसमा छ। भनेपछि जनसङ्ख्याको झन्डै 2 करोड जति यो सोसल प्लेटफर्ममा देखिन्छ। र यस कारणले हामीले ती सोसल प्लेटफर्म चलाएर हाम्रो म्यासेज, हाम्रो सूचना, मेरो सूचना तपाईँलाई मात्रै मैले सम्प्रेषण गरेको छैन, त्यो त गरेकै छु। फेसबुकबाट केही म्यासेज लेख्छु, 10 लाख 20 लाख मान्छेलाई त्यो म्यासेज पुग्या होला, मलाई त्यसले एउटा सूचनाको माध्यम त बनाएकै छ। तर सँगसँगै मैले सोसल प्लेटफर्महरूलाई व्यापार पनि दिएको छु। म मार्फत उसले व्यापार गरेको छ, उसले पैसा कमाएको छ, होइन? आज फेसबुक अथवा ट्विटर अथवा चाहिँ टिकटक सञ्चालकहरू दुनियाँको सबभन्दा धनी लिस्टमा किन छन् त? त्यहीँबाट त कमाएको छ। एलन मास्कले त्यहीँबाट कमाएको छ। टिकटकको अर्को जो फाउन्डर हो चिनिया नागरिक, उसले त्यहीँबाट कमाएको छ। फेसबुकवालाले मेटाले त्यहीँबाट कमाएको छ र ऊ दुनियाँको सबभन्दा धनी भएको छ। हिजो माल बेचिन्थ्यो, आज सूचना बेचेर धनी भएका छ। हिजो सिमेन्ट बेचिन्थ्यो, छड बेचिन्थ्यो, हतियार बेचिन्थ्यो, कपडा बेचिन्थ्यो, खाद्य पदार्थ बेचिन्थ्यो, त्यो व्यापारी थिए। हिजो तेल बेच्ने व्यापारी थिए, अब अहिले सूचना बेच्ने व्यापारी हो। व्यापार हो नि त यो पनि। त्यस कारणले हाम्रो भनाइ के हो भने तपाईँले व्यापार गर्नुभएको छ भने अरू व्यापारी जसरी नेपालमा दर्ता भएका छन् तपाईँ पनि यहाँ दर्ता हुन आउनुहोस् भने हो। केही समय अगाडि यहाँ टिकटक बन्द भयो, त्यो पनि त समाधान त होइन। त्यस कारणले नयाँ सरकार बनेपछि टिकटक फेरि सञ्चालनमा आयो। किन आयो भन्दा नेपाल सरकारले केही शर्त ऊमाथि राख्यो, त्यो शर्त पालना गर्न ऊ आयो, टिकटक यहाँ आयो र नेपाल सरकारका केही शर्त पालना गर्यो र उसले आफ्नो फोकल पर्सन पनि दियो टिकटकले। र म नेपाल सरकारले भनेको निर्देशन मान्छु, मलाई चलाउन देऊ भनेपछि सरकारले चलाउन दियो। यसमा एकदमै सटिक मेरो भनाइ के छ भने हाम्रो टाउकोमा, यो टाउको त ज्यादै महत्त्वपूर्ण हो नि त, टाउकै हो नि यो सामाजिक सञ्जाल भन्ने त टाउकै हो, एकदमै यहाँबाट चल्ने भयो नि दिमागबाट। सामाजिक सञ्जाल भने यो टाउको हो, यहाँ कपाल छ, यहाँ चाया छ, यहाँ जुम्रा छ। अब यहाँ चाया छ जुम्रा छ भनेर टाउको काट्ने कि चाया जुम्रा छ भने त्यसलाई औषधि गर्ने। अहिलेको सरकारले टाउको काट्न खोजेन, अस्ति अस्ति टाउको काट्न पनि खोजियो, यो बन्दै गरिदिउँ भनेको टाउको काट्नु त हो नि, जाऊ तिमी भन्यो। तर यो सरकारले के भन्यो भने टाउको काट्नु उचित छैन, जुम्रा चायाको चाहिँ औषधि गर्नुपर्छ। त्यस कारण यो सामाजिक सञ्जाल विधेयक चाहिँ औषधि हो, यो टाउको काट्ने उपाय होइन, होइन? त्यस कारणले टिकटक चाहिँ यहाँ आउनु पर्यो, यहाँ अफिस खोल्न आउनु पर्यो, फेसबुक यहाँ अफिस खोल्न आउनु पर्यो, होइन? तपाईँसँग फेसबुकमा केही समस्या आयो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँको फेसबुक एकाउन्टमा केही समस्या आयो भने तपाईँ चाहिँ सिङ्गापुर जानु पर्यो, दिल्ली जानु पर्यो, यहाँ त अफिस छैन। अस्ति मलाई नै पर्यो, 15 दिन मेरो फेसबुक पेज चलेन। मैले चाहिँ उहाँ सिङ्गापुरको अफिसमा चाहिँ कम्युनिकेसन गर्नु पर्यो इमेलबाट, अनि बल्ल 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 15-16 दिनपछि मेरो फेसबुक फेरि चल्यो। यहाँ काठमाडौँमा अफिस भएको भए हामी कति छिटो, जब हाम्रा 2 करोड मानिस तपाईँको साधन युज गर्दैछन् भने तपाईँले अफिस दिनु पर्यो नि त। यहाँ भन्न खोजेको यो एउटा, यसमा मलाई लाग्छ कसैको आपत्ति छैन। र उसले नेपाल सरकारलाई ट्याक्स तिर्नु पर्यो। हामी उसका माल भयौँ, हामीलाई बेचिराखेको छ उसले। नेपाली नागरिकलाई बेचेको छ भने नेपाल सरकारलाई उसले ट्याक्स तिर्नु पर्यो नि त। भन्न खोजे यही हो। अमेरिकन सरकारलाई ट्याक्स तिर्दा हुने, अस्ट्रेलियालाई ट्याक्स तिर्दा हुने, भारतलाई ट्याक्स नतिरिकन चल्न नदिने, अनि नेपालमा चाहिँ जसरी भए पनि चलाउँछु, ट्याक्स एक्सन पनि तिर्दिनँ, त्यसप्रति जवाफदेही पनि छुइनँ भन्न पाइँदैन। जवाफदेही भएर तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो, अफिस खोल्नु पर्यो। नम्बर 1 हामीले त्यो भनेको। अब दण्ड सजायको कुरा जहाँसम्म छ, यो अलिक बढी भयो कि भन्ने चर्चा बजारमा सुनिएको छ। यो बढी भएछ भने संसदमा हैन, सम्भवतः यो विधेयक त सहजीवकोमा हैन शिक्षामा जान्छ क्या जस्तो लाग्छ। त्यो समितिमा हामी संशोधन प्रस्ताव राख्न पाउँछौँ, त्यहाँ छलफल गर्छौँ। दण्ड सजाय बढी, दण्ड सजाय गर्ने उद्देश्य होइन, सो नियमको निम्ति उद्देश्य हो। ऐनमा दण्ड सजायको कुरा पनि मैले एउटा समाचार पढाएको थिएँ अस्ट्रेलियाको। अस्ट्रेलियामा चाहिँ अन्डर एज, उमेरभन्दा कमका मान्छेले, तोकिएको उमेरभन्दा कमका मान्छेले सोसल साइटमा चलाउन पाउँदैन। यदि चलायो भने त्यो व्यक्तिलाई होइन, त्यो सोसल साइटलाई चाहिँ प्लेटफर्मलाई कारवाही हुन्छ, सजाय हुन्छ। कति हुँदो रहेछ भन्दा 5 करोड अस्ट्रेलियन डलर भनेको नेपाली झन्डै झन्डै 4 अरब, त्यति ठुलो दण्ड हुँदो रहेछ त्यहाँ। क्षतिपूर्तिका कुरा छन्। सामाजिक सञ्जालमा कसैको मानहानि हुन्छ, व्यक्तित्व स्खलित गर्ने कुरा हुन्छ भने क्षतिपूर्ति उसले पाउँछ कि पाउँदैन? पाउनु पर्ने हो कि? एउटा लोकतान्त्रिक कानुनमा, संविधानमा त क्षतिपूर्तिको हक हुन्छ नि त व्यक्तिलाई। त्यो क्षतिपूर्तिको हकको कुरा हामीले गरेको हो। सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले नेपालको राष्ट्रिय एकता, नेपालको जातीय एकता, हाम्रो सामाजिक सद्भाव, नेपालको संवेदनशीलता, त्यो कुरालाई ख्याल गर्नुहोस् भनेको। हामी सामाजिक सञ्जाल प्रयोगकर्ता अथवा प्लेटफर्मले, कुनै सामाजिक प्लेटफर्मले, फेसबुकले, ट्विटरले नेपालको भूमि प्रयोग गरेर भारत र चीनलाई लडायो भने के हुन्छ? हाम्रो संवेदनशीलतालाई हेर्नुहोस्, त्यहाँ छ नि त। चीन र अमेरिकालाई लडाउन थाल्यो नेपालको भूमि प्रयोग गर्यो भने नेपालीहरू हामी मासिँदैनौँ, नासिँदैनौँ, यो खतरा छ नि। तर नेपालका राष्ट्रका संवेदनशीलताहरूलाई ध्यान दिनुहोस्। संविधानले प्रतिबन्ध लगाएका कुराहरूलाई तपाईँले ध्यान दिनुहोस्, त्यो नगर्नुहोस्। संविधानले जे कुरालाई अधिकारको रूपमा स्थापित गरेको छ निर्विवाद ढङ्गले त्यो अधिकार प्रयोग गर्नुहोस्। सामाजिक सञ्जाल एउटा हतियार हो। त्यो हतियार मानौँ न, बन्दुक होस् अथवा खुकुरी होस्, चलाउनु त पाइन्छ नि, बन्दुक चलाउनु पाइन्छ, खुकुरी चलाउनु पाइन्छ। के का लागि? खुकुरी बोकेर तपाईँले मान्छे काट्न हिँड्नुभयो भने कारवाही हुन्छ। खुकुरी बोकेर तपाईँ घाँस काट्न हिँड्नुभयो, घरमा मासु काट्न प्रयोग गर्नुभयो भने कारवाही हुँदैन। कुरा त्यही हो नि। सामाजिक सञ्जाल प्रयोग गरेर मान्छे काट्न नजानुस् भने त हो नि। सामाजिक सञ्जाल प्रयोग गरेर राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, नेपालीहरूको एकताको पक्षमा काम गर्नुहोस्, आर्थिक समृद्धिको पक्षमा काम गर्नुहोस्, हैन? जातीय साम्प्रदायिक एकतालाई नभड्काउँ, मधेस र पहाडको बिचमा विवाद ल्याउने काम सोसल प्लेटफर्महरूले नगरौँ, त्यो हाम्रो संवेदनशीलता हो। भारतसँगका मुद्दाहरू, चीनसँगका मुद्दाहरू, अमेरिकासँगका मुद्दाहरू सोसल प्लेटफर्मले नभड्काउँ, त्यो हाम्रो चाहिँ भोलि अन्तर्राष्ट्रिय मञ्चमा हामीलाई ठुलो चुनौती हुन्छ। त्यस्तो अवस्था आयो भने हामीले भन्न खोजेको कुरा यही नै हो। अर्को सामाजिक सञ्जाल विधेयकमा खास गरिकन यो प्लेटफर्मबाट आएको म्यासेजहरू यो संविधान विपरीत छ कि छैन, यो गलत हो कि होइन भनेर कसले जाँच्ने? जाँच्ने निकाय अलिकति इन्डिपेन्डेन्ट हुनु पर्यो। माध्यमहरूमा, खास गरिकन समाचार पत्रहरूमा मैले देखाएको हो, त्यो उचित सुझाव हो। कहिलेकाहीँ विवेक ठिक ढङ्गले पुगेन भने मान्छेहरूलाई नियतवश कारवाही गर्ने कुरा हुनसक्छ।
त्यस्तो नहोस्। त्यसका निम्ति अलिक इन्डिपेन्डेन्ट त्यस्तो निकाय बनाऊ। प्रेस काउन्सिल छ, सूचना आयोग छ, अरू पनि निकाय छन्। अब ती निकायलाई यसमा प्रयोग गर्ने हो कि अथवा कुनै अर्धन्यायिक निकाय बनाउने कि, यो चाहिँ हामी भोलि यो कानुनलाई छलफल गर्दै जाँदा हामी संसदमा पनि यो कुरा छलफल गर्छौँ, तपाईँहरू पनि छलफल गर्दै जानुहोस्। निष्कर्षमा म यति भन्न चाहन्छु कि यो विधेयक आवश्यक थियो, ढिलो चाँडो आउनु पर्थ्यो, आयो। यसलाई समृद्ध बनाउने काम अब हामी सबैको हो, संसदको हो। तपाईँहरूको राय सल्लाह सुझावमा संसदले यसलाई समृद्ध बनाउँछ। यसलाई हानि नोक्सानी गर्ने विधेयकको रूपमा होइन, यसलाई उपलब्धि दिने विधेयकका रूपमा संसदले यसलाई परिपूर्ण बनाएर अगाडि ल्याउँछ। यो कार्यक्रममा मलाई केही बोल्ने अवसर दिनुभयो, धन्यवाद, नमस्कार। तपाईँहरूको वार्षिक उत्सवको फेरि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।